हामी धेरै पहिला चारखोलबाट कालिम्पोङ हिँडेर जान्थ्यौँ यहाँका मानिसहरू, अनि हामी लोलेबाट कालिम्पोङ जान्थ्यौँ। हामीलाई लाग्थ्यो सबै कुराको लागि सहज सुविस्ता र उपलब्धि पाएको जग्गा चाहिँ सहर हो, बजार हो, कालिम्पोङ हो जस्तो लाग्थ्यो। हामी ठुलो भएर धन्यवाद हुनुपर्छ, मेहनत गर्नुपर्छ पुरा, अनि गएर चाहिँ सहरमा हामी सानो जमिन किनेर त्यहाँ बस्नुपर्छ र सबै प्रकारको सुविस्ताको ठाउँमा गएर चाहिँ हामी पनि धनी जस्तो हुनुपर्छ भन्ने जस्तो लाग्थ्यो। तर तपाईँलाई याद होस्, एकलव्य मोडल रेसिडेन्सियल स्कुल आज चारखोलमा थालिँदा यो एउटा विशेष केन्द्रबिन्दु भएको छ। चारखोल एउटा सानो जग्गा, टुरिस्टहरूले मन पराएको जग्गा, जुन ठाउँमा यो स्कुल यहाँ बनिनु भनेको चारखोललाई अझै अघिल्तिर घचेटिदिनु र अघिल्तिर तानिदिनु हो। हुन त चारखोलमा अब अघै यसमा सब स्टेसन बनिन लागेको छ, त्यसको एप्रोच रोडहरू अब कम्प्लिटिङ स्टेजमा छ, चारैपट्टिबाट डेभलप भइरहेको छ। पिएमजेएसको रोड मेरो दाहिनेतिरबाट तानिएको छ भने पेट्रोल रोडको देब्रेतिरबाट तानेर चारखोलमा गर्न रहेको अब प्राय प्राय सबै कुराहरू नै अन्त भइसकेको छ। अर्थात् डेभलपमेन्टको हिसाबले हो भने चारखोल सबै प्रकारले डेभलप मानिन सक्ने एउटा बस्ती भएको छ। अनि भविष्यमा तपाईँलाई याद होस्, जसरी पनि ब्लक बाइफर्केसन हुन्छ, अनि बाइफर्केसन गर्ने बिना कन्ट्रोभर्सी, कुनै डिस्प्युट बिनै चारखोलमा ब्लक अफिस बनाउनलाई सबैको सहमति छ। 41का सभासद, 42का सभासद अनि 41 र 42मा भएका सम्पूर्ण पञ्चायत समिति र पञ्चायत प्रधानहरूले र सदस्यहरूले त्यो सहमतिमा हस्ताक्षर गरिसकेर यस ठाउँमा चारखोल बनिनमा कुनै प्रकारको दुविधा फर्दर पनि नरहने। त्यसोसले चारखोल अब बिस्तारै सहर बनिँदै गरेको बस्ती हो। त्यो कारणले यो मौकामा चारखोललाई म बधाई दिन्छु, तपाईँहरूले यी सबै कुराको उपलब्धिहरू पाउनुभएको छ। हुन त कहिलेकाहीँ हामीलाई लाग्छ हामीले धेरै मानिसलाई दिएकाले, धेरै डेभलपमेन्ट भएका ठाउँले हामीलाई मन नपराएको जस्तो लाग्छ, यो यथार्थमा यसरी भन्नुपर्छ। तर पनि हामीले आफ्नो जिम्मेदारको कुराहरू सठिक जग्गामा हुनुपर्छ। त्यहाँका मानिसले हामीलाई मन पराओस् नपराओस्, तर त्यो जग्गा जुन ठाउँमा उक्त स्कुल र उक्त विषयहरू राखिदिँदा त्यस ठाउँबाट हामी पनि चिन्हित हुन्छौँ भन्ने हामीले लागेकोले यो ठाउँमा आज यसको शिलान्यास भएको छ। अफिसियली राज्यकी मुख्यमन्त्रीले अभागै यसको शिलान्यास गरिसकिएको हो, तर जग्गामै आएर एउटा फाउन्डेसन राखिदिनु अनि विधिवत रूपमा एउटा पूजा गरेर यसको थालनी गर्नु भन्ने कुरा हाम्रो सबैको एउटा विश्वास अनुसारले आजको दिन यो चुनिएको हो। र म तपाईँहरू सम्पूर्णलाई एकमुष्टमा बधाई दिन्छु। अब हामीले जुन प्रकारले बस्तीलाई सजाउने, बस्तीलाई बनाउने जुन अटोटताको साथमा हामी 21मा एमएलए चुनावमा म आएँ, त्यो कुरा हामीले गऱ्यौँ। ग्राम पञ्चायतका प्रधानहरूलाई यहाँबाट हामी हेरिराखेका छौँ, मन्जु बहिनी छ, भाइ यहाँका उपप्रधान छन्, सदस्यहरू छन्। हाम्रो एउटा उत्कट इच्छा थियो, जसरी म्युनिसिपालिटीमा आफ्ना रिप्रेजेन्टेटिभ्सहरू हुन्छ, त्यसरी नै हाम्रा ग्रामीण इलाकाका मानिसहरूको निम्ति पनि ग्राम पञ्चायत बनोस्, फेरि समिति बनोस्, जसले मसिना समस्या र सँग जुझिराखेका हाम्रा बस्तीका मानिस, ग्रामीण इलाकाका मानिसहरूलाई त्यो फेसिलिटी उपलब्ध होस् भन्ने हामीले उद्देश्य राख्यौँ। त्यस अनुरूप ग्राम पञ्चायतमा प्रधानहरू, उपप्रधानहरू अनि साथसाथै समितिका र विभिन्न ग्राम पञ्चायतमा विभिन्न प्रकारको फेसिलिटीहरू हामीले प्राप्त गरेका छौँ। विभिन्न ठाउँ ठाउँहरूमा आज देख्छौँ हामीले स्ट्रिट लाइटहरू बलिराखेका देख्छौँ। आपास अर्थात् आफ्नो गाउँ आफै बनाऊ जस्ता स्किम्सहरू ल्याएर जुन प्रकारको स्किम्सहरू भएको छ, प्रोजेक्ट्सहरू भएको छ, तपाईँलाई थाहा छ। धेरै ठाउँमा गर्ने मान्छे पाएन, त्यति थुप्रा स्किम्सहरू बस्तीतिर भएका छ। यो ग्राम पञ्चायतले दिएको उपलब्धि हो। अर्थात् हामीले जे प्रमिस गऱ्यौँ ग्रामीण इलाकाका मानिसहरूको निम्ति त्यो उपलब्ध गराएको छ। हिजो मात्र बजेटमा विभिन्न फेसिलिटीहरूद्वारा गरिब मानिसहरूको, एउटा कमन मानिसहरूको सामान्य जीवनहरू जिउँदै गरेका मानिसहरूको निम्ति फेरि पनि त्यो फेसिलिटीहरू सरकारद्वारा उपलब्ध गराइँदैछ। आशालाई, आइसिडिएसलाई, सिभिक पुलिसलाई, त्यति मात्रै नभएर अनइम्प्लोइड जति पनि 21 वर्षदेखि 40 वर्षसम्म अनइम्प्लोइड जसले माध्यमिक पास गरेर बेकारी छ, उनीहरूको निम्ति पनि सरकारले अब उपरान्त भत्ता दिने तय गरेको छ। त्यो कारणले सरकारले गर्न सक्ने कामहरू बङ्गालमा गरेको छ। मैले पार्टिकुलर एउटा पार्टीलाई सर्काउनु भन्ने कुरा होइन, जे भएको छ त्यसको जानकारी हाम्रो मानिसहरूलाई होस्। हामी हिजो विधानसभामा थियौँ।
अनि विधानसभाभित्र जब चर्चा परिचर्चा चलिरहँदाखेरि यति धेरै पैसाहरू केन्द्रको सहयोग बिना एउटा राज्यले यत्रो गर्नु सक्दो रहेछ भन्दा म आफै छक्कै पर्दाखेरि यत्रो पैसा, यति बेसी पैसा दिइराखेको छ अनि मानिसहरूले पाइराखेको छ। अब उपरान्त बेकारी भएका हाम्रा युवाहरूले जो 21 वर्ष पुगेका छन्, जो माध्यमिक पढेर घरमा बसेको छन् र जो 40 वर्षभित्रका छ, उहाँहरूलाई पनि त्यो फेसिलिटीहरू उपलब्ध गराएको छ। अनि कालिम्पोङ जस्तो सानो डिस्ट्रिक्ट हो, तपाईँलाई याद छ कालिम्पोङ सबैभन्दा नयाँ पनि अनि सबैभन्दा सानो डिस्ट्रिक्ट हो। बङ्गालमा जम्मा 23वटा डिस्ट्रिक्ट छ, कालिम्पोङ सबैभन्दा सानो। अरू अरू ठाउँहरू तपाईँलाई याद होस्, अरू जिल्लाहरू 10-12वटा भन्दा बढी एमएलएहरू भएको जिल्ला छ। कालिम्पोङ केवलभन्दा केवल एउटा एमएलए मात्र भएको अनि 2 लाखको आसपास मात्रै भोटर्स भएको ठाउँमा जुन चाहिँ सरकारले हामीलाई फेसिलिटी प्रदान गरेको छ यस वर्षहरूमा, त्यो अनगिन्ती छ र हामीले पर्याप्त भन्नु सक्नुपर्छ। हाम्रो 42कै मात्रै कुरा गऱ्यौँ भने 42 जस्तो सानो समष्टिले मात्रै यो लास्ट 6 महिनाभित्रमा मोर देन 150 करोड, 1.5 अरब जति पैसाहरू विकासको निम्ति प्राप्त गरेको छ। यो मात्रै 46 करोडको आज जुन फाउन्डेसन यस ठाउँमा राखिँदैछ, 42 करोडभन्दा बढीको प्रोजेक्ट यस ठाउँमा छ। त्यहाँ तल यहाँ मन्दिर खोलादेखि पन्बू भएर तल जाने जुन चाहिँ बाटो छ त्यो मात्रै 55 करोडको छ। यस्ता धेरै हामी 16 तारिक मात्रै हस्पिटलको पनि फाउन्डेसन स्टोन राख्न गइरहेको छ, जसमा 6 करोड हामीलाई राज्य सरकारले उपलब्ध गराएको छ। यस्ता बाटोघाटोको कुरा नगरौँ, बाटोघाटो गर्न सक्दैन, एक्ज्याक्ट फिगर कम भनी पठाउँछौँ, तर त्योभन्दा बढी 42ले प्राप्त गरेको छ। त्यो कारणले यस्ता यो मतलब यो होइन कि यसले भएको जति सबै फन्ड चाहिँ 42मा मात्रै ल्याएछ के हो भन्ने नसम्झिनुहोस्। कागे जाने बाटो केवल एउटा बाटो मात्रै हामीले 72 करोडको स्याङ्सन गराएका छौँ। यस्ता कालिम्पोङका डेभलपमेन्टको निम्ति हामीले यो लास्ट 5 इयर्सभित्र सिक्नै 2 वर्ष लाग्यो। एउटा बस्तीको मान्छे एउटा ग्राम पञ्चायतसम्म मात्र हुन्छ कि भनेर देखेको मान्छे एमएलए भइसकेर 2 वर्ष मलाई सिक्नै लाग्यो। भाषा नजानेको ठाउँ हो बङ्गाली भाषा, त्यस ठाउँमा इङ्ग्लिसमा, हिन्दीमा, नेपालीमा हुँदैन रात दिन। अनि कतिले बेङ्गलाबाट कुनै भाषै बुझ्दैन, जस्तो तपाईँहरूले नेपाली मात्रै बुझ्नुहुन्छ त्यस्तै त्यस ठाउँमा कतिले बेङ्गला भाषादेखि अरू केही पनि बुझ्दैन। त्यस ठाउँमा गएर काम बनाउनु र गर्नु, भाषासँग अमेलताको साथमा काम गरी निकाल्नु र आफै एउटा प्रथमपल्ट एमएलए भएर गइसक्दा 2 वर्ष जस्तो अर्कालाई नमस्ते सिधा आँखाले हेरेर गर्नु मात्रै लाग्यो झन्डै मलाई। 3 वर्ष काम गरियो, तर 3 वर्षको उपलब्धि राम्रो हेर्नुभयो भने कालिम्पोङमा आजसम्मको हिसाबले सबैभन्दा उर्वर अर्थात् विकास भइरहेको अवस्थाभित्र हामी सम्पूर्ण कालिम्पोङको विभिन्न ग्राम इलाकाका मानिसहरू छौँ। हिजोअस्ति मात्र यहाँ तलको पिडब्लुको सँगसँगै हामीले 39 नम्बरको एउटा जग्गामा पनि काम थालेको छौँ, तारखोला जाने बाटो, जसले यो बाटो बर्खाको याममा तल बाटोहरू चुटिँदा पन्बू हुँदै रेली भएर 12 माइल फाटकदेखि माथि गएर चारखोल माथि हनुमान फाटकदेखि तल गएर सिक्किम जाने बाटोको हामीले सहज प्रक्रियाहरू सुरु गरिदिएका छौँ। एउटा यस्तो फेसिलिटी जसमा मानिसले एउटा विकल्प सोचोस् र वैकल्पिक हिसाबले मानिसहरूले फेसिलिटी लियोस् भन्ने हामीले उद्देश्य राख्यौँ। यहाँ आएर बसिरहँदा खगेन भएको म खाजा खाँदाखेरि त्यति बेला मैले देखेँ एउटा सवारीमा मानिसहरू पुरा गाडी भरिएको गाडी आयो। कहाँबाट आएको भन्दा त बिहानको सर्भिस सिलगढीबाट चाहिँ यहाँ चारखोल आउँछ। किन भनेको यहाँका मानिसहरू आजकल कालिम्पोङ होइन सिलगढी गएर सौदा गरेर यहाँ आवतजावत गर्ने गर्छ। यहाँका मानिसहरूलाई सिलगढी सहज लाग्ने भएको छ। बाटो यातायात भन्ने कुरा हाम्रो यति थुप्रो वैकल्पिक मार्गहरू स्थापित भयो 42मा, 41मा अनि बस्तीमा विशेष विभिन्न ठाउँबाट। तपाईँले हेर्नुभयो भने साँच्चै हामी बिस्तारै बिस्तारै बस्तीका जीवनहरू एउटा आधुनिकताको ओर सजिलोसँग बढिराखेको अवस्थाभित्र हामी छौँ। जबसम्म हाम्रो दर्शनहरू योतर्फ जाँदैन, खुबै ध्यान दिने कुरा चाहिँ हो। हामी आउँदाखेरि सहरको बिचमा बसेर सायद बस्ती बनाउँछु भनेर एउटा सहरको लिडरले सोच्न सक्दैन। तपाईँ र हामी त्यस्ता ठाउँबाट थियौँ जहाँ अपुग थियो, खाँचो थियो, सबै प्रकारको दुःखहरू थियो, बाटोको, घाटोको, पिउने पानीको, बिजुलीको, यस्ता स्कुलहरूको सबै प्रकारको अभाव नै अभाव भएको जीवनबाट उस्किँदा सबै कुराको हुनुपर्छ भन्ने हामीलाई बनाउनु पर्छ भन्ने हामीले एउटा रहर थियो, एउटा दर्शन थियो। जसोसले त्यो दर्शन मात्र देखेनौँ, त्यो काम गरी लान हामी सक्षम पनि बन्यौँ। धेरै ठाउँहरूमा अझै पनि धेरै निर्माण गरेर लानुपर्छ यस्ता इन्फ्रास्ट्रक्चरहरू, रुरल एरियाहरूमा हस्पिटलहरू बनिनुपर्छ, अलगढामा बनिँदैछ, त्यसरी नै लाभाको निम्ति प्राइमेरी हेल्थ सेन्टरहरू बनिनुपर्छ। यहाँ तल पनि प्राइमेरी, माफ गर्नुहोस्, एउटा राम्रो एउटा प्राइमेरी हेल्थ सेन्टरको निम्ति एउटा जग्गा तय भएको छ, त्यसको सर्वेहरू सकिएको छ। यस्ता कति हो कति हो जो आउँदो भविष्यले पनि तय गर्नेछ। र त्यो कारणले गर्दा म तपाईँलाई सम्बोधन गरिरहँदा हामीले जे प्रमिस गरेर आयौँ, मलाई लाग्छ त्योभन्दा बढी गऱ्यौँ। एमएलए नै भएको थिएनौँ, चारखोलमा एकलव्य स्कुल हुनुपर्छ भनेर पहल गरिरहँदा म एमएलए नै भएको थिइनँ। लाग्यो लगभग नै 6 वर्ष लाग्यो यो स्कुल यहाँसम्म तानेर ल्याउँदा। धेरै ठाउँहरू जमिनहरू चुनियो, धेरै कन्ट्रोभर्सीहरू भयो, धेरै प्रकारको डिजाइनहरूको हेरफेर भयो, अन्तमा यो हुन सक्यो। तर पनि भयो। यसरी लामो यात्राहरू गर्नुपर्छ ठुलो काम गरी लान। मानिसहरूले धेरैपल्ट सोधे पनि यो हुँदैन होला, अब हुँदैन होला भन्ने थियो, तर आज यो भएको छ र सुरुवात झट्टै सुरुवात भइसकेको छ। यसले झट्टै एउटा यसले अन्त पनि पाउनेछ र निश्चय नै यस ठाउँबाट भन्नुहोस् त 400 भन्दा बढी क्यापेसिटीको स्टुडेन्ट्सहरूको यस ठाउँमा रहन्छ। अनि यो नसोच्नुहोस् कि जुन प्रकारको अरू स्कुल छ त्यही टाइपको होला भनेर होइन। यहाँ ठाउँमा ट्राइबल नानीहरूको निम्ति 100% सबै प्रकारको फेसिलिटीसँग अङ्ग्रेजी विषयमा पढाइनेछ। अनि त्यति मात्र नभएर सम्पूर्ण रूपले फ्री अफ कस्ट आउने जाने यात्राकोदेखि लिएर हरेक कुरा त ती 400 भन्दा बढी नानीहरू यस ठाउँमा पढाउँदा 400 गार्जेन्सहरू पनि यस ठाउँमा आवजावत गर्ने गर्दछ। उहाँहरू आएको गएको, गाडी चलेको, यस ठाउँमा खाएको पिएकोले यहाँका लोकल बिजनेसहरू बढेर जान्छ। स्कुल मात्र होइन, यस ठाउँमा यहाँका लोकल बिजनेस बढेर जान्छ, यस ठाउँका जमिनहरूको दाम बढेर जान्छ अनि सबै प्रकारको यस ठाउँमा उन्नति हुन्छ। हामीले चाहिराखेको कुरा यो। अघि सुरुवातमा मैले भनेको थिएँ, हामी बजारतर्फ आकर्षित हुँदै थियौँ हिजो। हाम्रो जब जब जीवनमा हामी बस्तीबाट उठ्दै थियौँ त्यति बेला बजार देखेर हामी आकर्षित हुँदै थियौँ भने आज बजारका मानिसहरू बस्ती देखेर आकर्षित हुँदैछ। हामीले त्यो कदममा बस्तीलाई बनाउन सकेका छौँ, त्यो कदममा हामी एक अरू कदमहरूमा अघि बढिसकेका छौँ। यो कुरा तपाईँलाई याद होस्। यहाँका भाइले भन्दै थियो यहाँ जमिन 3 लाख रुपियाँ छ, अनि 3 लाखमा पनि यस ठाउँमा जमिन सठिक जग्गामा मान्छेले रुचाएको ठाउँमा अघिबाटै किनबेच भइसकेको छ। अनुरोध गर्छु, जमिनहरू भएको जति जमिन सबै पाखाको मान्छेहरूलाई नबेच्नु पनि होस्, राख्नुहोस्। नाता नातिले पनि दुःख पाउँछ, नाता नातिको निम्ति जोगाड गर्नुहोस्, म अनुरोध गरिरहेको छु। किनभने पैसा तपाईँले 20 लाखमा बेच्नुभयो भने 20 लाखको पैसा तपाईँकोमा एक हप्तामा छाम्दा नि 15 लाख पाउनु मुस्किल पर्छ। पैसा बाफ जस्तो हो, पैसा हातमा छ भने घट्छ, तर जमिन दामसँग बढ्छ। त्यो कारणले तपाईँलाई अनुरोध गर्छु, यी सबैको फेसिलिटी आउँदा हामीले खुबै ध्यान दिनुपर्ने। जमिनहरू जो जेनरल कास्टहरूको हातमा छ त्यो जमिनहरू छिटो बिक्दैछ, मैले सुनिराखेको छु, जानिराखेको छु, देखिराखेको छु। विशेष त्यस हिसाबले भन्नुपर्दा समथारको जमिनहरू धेरै बेचिएका छन् अनि यस ठाउँको पनि जेनरल कास्टका जमिनहरू प्राय बिकिसकेको छ। यसो हो भने भोलि हामीसँग हाम्रो जमिनहरू रहँदैन। त्यो कारणले म विशेष यस मौकामा अनुरोध गर्दा जमिनहरूलाई पनि कमसेकम यी सबै फेसिलिटी आउँदा यस ठाउँमा मेरो छोरा नातिहरू पनि यो फेसिलिटीसँग भविष्यमा बाँचिरहनुपर्छ भन्ने गार्जेन्सहरूले पनि त्योतर्फ सोच्नुहोस् भन्ने अनुरोध पनि यो मौकामा तपाईँहरूलाई गर्छु। फेरि पनि तपाईँहरू सम्पूर्णलाई एकमुष्टमा बधाई कि हामी जे गरेका छौँ त्यो कुरा तपाईँहरूले देख्नुभएको छ। यो कार्यक्रम ठुलो गर्दा हुन्थ्यो, मैले भने होइन, सानो गर्नु, सानो गर्नु। मानिसलाई फुर्सद छैन, मिडिया छ, सोसियल मिडिया छ, भनिदिइहाल्छ के कस्ताको। हामी देखावटीमा विश्वास राख्दैनौँ। 10 पट्टिको मान्छे ल्याएर यस ठाउँमा 10,000 मान्छे जम्मा गरेर गर्दा पनि हुन्थ्यो, धेरै खसी बाख्राहरू काट्दा पनि हुन्थ्यो, धेरै ब्रोइलर कुखुराहरू काट्दा पनि हुन्थ्यो, बिहा जतिको गर्दा हुन्थ्यो। हामीले त्यसरी सोचेनौँ। केवल काम गर्नुपर्छ, कामको उपलब्धि मानिसलाई जनाउनुपर्छ। अनि अहिले मिडिया छ, मिडियाले सारा दुनियाँमा त्यो कुराहरू बताउन सक्छ, ताकि मानिसहरूले हामी भित्रको कुरालाई, वास्तविक कुरालाई जानोस्, बुझोस्। ढोङ होइन, आडम्बरीपना होइन, देखावटी भन्ने कुरा कतै होइन, तर वास्तविक जो जरुरत छ, जो गरेका छौँ, झुटो होइन। कतिवटा मिडियामा मैले हिजोतिर देखिराखेको थिएँ, झुटो कुराहरू फैलाएर, अफवाह फैलाएर माननीय सांसदले हिजो यतिवटा बाटो कालिम्पोङको निम्ति, यतिवटा बाटो दार्जिलिङको निम्ति भयो भनेर हल्ला गरिराखेको थियो। म खण्डन गर्छु, केवल त्यो सर्वेको प्रक्रियामा सिफारिस गर्ने टेबलहरूमा मात्रै त्यो फाइलहरू कुद्दैछ। स्किम त्यसरी पास हुँदैन। स्किम एउटा कलेक्टिभ हो। भारतभित्र राज्य पनि छ, राज्यभित्र विभिन्न जिल्लाहरू छ, जिल्लाको विशेष WBSRD भन्ने एउटा डिपार्टमेन्ट छ। त्यो डिपार्टमेन्टको अफिसर्सहरू, PNRD ठुला सेक्रेटरीहरू सबै खटेपछि मात्र त्यो पनि केन्द्रले राज्यले फाइनली फन्ड यस वर्षको निम्ति बेङ्गाललाई कति, बेङ्गालले उक्त जिल्लालाई कति भनेर छुट्याउँछ, तब मात्रै फाइनलाइज हुन्छ। जति बाटोमा मैले साइन गर्छु, जति बाटोको प्रपोजलहरूमा एमपीले साइन गर्छ, त्यसलाई फुल्ली एप्रुभ मान्नु हुँदैन। त्यो एप्रुभ होइन, त्यसरी एप्रुभल हुँदैन। सरकारको बजेट बनिन्छ वर्षमा, PNRD department, ग्रामीण विकास मन्त्रालय छ राज्यको अनि केन्द्रको, त्यस मन्त्रालयले वर्षमा कति पैसा छुट्याउँछ, त्यो छुट्याउँदा एउटा राज्यले कति दिने, राज्यले प्रत्येक डिस्ट्रिक्टलाई कति पैसा छुट्याउने, त्यो माथि टोटल नम्बर अफ स्किम्स र त्यसको length of the roads finalize गरिन्छ। जति हाले त्यति हुँदैन। तर यी यस्ता कुराहरूले भ्रममा फैलाएर हाम्रो ग्रामीण इलाकाका मानिसहरूलाई एक प्रकारको झुटको राजनीति फैलाउने प्रयासहरू गरिँदैछ। त्यसो होइन, लाग्छ टाइम, त्यसको मतलब त्यो सबै चाहिँ पास हुँदैन भन्ने चाहिँ होइन, भविष्यमा गएर पास हुन्छ। तर सरकार र यहाँका लोकल एडमिनिस्ट्रेसनले बनाएको प्रायोरिटीलाई नै प्राथमिकता दिइकन ती स्किम्सहरू भविष्यमा दुई चारवटा गर्दै पास हुनसक्छ। यस वर्ष मलाई लाग्छ बिफोर इलेक्सन चारवटाभन्दा बढी बाटो कालिम्पोङको निम्ति स्याङ्सन हुन सकिराख्ने अवस्था म देखिराखेको छुइनँ। तथापि हामी यसको मतलब यो होइन कि हामी त्यो सबै लिस्टबाट भएको कुरा कुनै पास हुँदैन भन्ने छैन, पास हुन्छ, त्यो हामीले बनाएको प्रायोरिटी हो। त्यसमा सांसदले पनि रिकमेन्ड गरिदिनुपर्छ। बेङ्गालभरिको 42वटा सांसदले आफ्नो आफ्नो क्षेत्रको सम्पूर्ण स्किम्सहरूलाई केन्द्रबाट पाउने राशिको निम्ति सिफारिस गर्नुपर्छ, रिकमेन्ड गर्नुपर्छ। त्यो बाटो गुदिँदै गरेको बेला फन्ड नै आवन्टित भयो, फन्ड नै पास भयो, स्किम नै एप्रुभ भयो भन्ने हल्ला गरिरहेको छ, जसले हाम्रा मानिसहरूलाई हिजो पनि त्यसरी झुट बोलेर मानिसहरूको भावनासँग खेलेको थियो भने आज पनि मानिसहरूलाई त्यस कुराहरूमा लालायित तुल्याउने प्रयासहरू गरिरहेको छ। तर यथार्थमा त्यसो होइन। अनि हामी झुट गरेर राजनीति गर्न सक्दैनौँ, यो हिजो पनि भनेको छौँ, आज पनि यस ठाउँबाट उभिएर म भन्न चाहन्छु, किनकि हामी त यहीँ बस्छौँ। चारखोलमा खगेन छ, चारखोलमा रेम छ, अनि यहाँ तमाम यहाँका मानिसहरूसँग मेरो परिचित छ। म भोट जितेर रहौँ या हारेर रहौँ, रेलीबाट म घर सार्नु सक्दिनँ, मणिपुर जानु सक्दिनँ, सिलगढीमा बसाइ सर्नु सक्दिनँ। म यही माटोमा हुर्केँ, यही माटोमा रहन नै मनपर्छ। त्यो कारणले मेरो भविष्य वृद्ध अवस्थासम्म यस ठाउँमा उभिएर बस्नुपर्दा हामीले गर्ने राजनीतिमा झुट बोल्न थाल्यो भने भोलि तपाईँले बोलाएको बिहामा, तपाईँको घरमा परेको मरौमा मेरो आवत जावत गर्ने साहसै भविष्यमा रहँदैन। हामी जे बोल्छौँ हामी सत्य बोल्छौँ, जे गर्छौँ त्यति गर्छौँ जो सम्भावना छ। मानिसलाई त्यो कुराको एडुकेट गर्छौँ जो वास्तविकमा जरुरत छ। दसवटा तमाम कुरा गरेर राजनीति गर्न सक्दैन हामी। एमपीज्यूले जस्तो, एमपीज्यू मणिपुरबाट आएको, ऊ एमपी नरहेपछि न त पूजामा, न त मरौमा, न त तपाईँको बिहाको जन्तीमा, न बिहाको आमन्त्रित गेस्टको रूपमा म कतै पनि देख्नु सक्नुहुन्न। तर म यस ठाउँमा तपाईँले नबोलाउँदा पनि उसको छोराको बिहामा मलाई भएन भने सायद म खिन्न भएर रेलीमा बस्छु होला। तपाईँको घरमा मरौ पर्दा पुग्नु नसक्दा सायद फोन गरेर सान्त्वनासम्म दिनुहुन्छ होला, किनकि यो मेरो सामाजिक मजबुरी हो। यो कारणले यो यथार्थलाई जबसम्म तपाईँहरूले बुझ्नु हुँदैन तबसम्म हामी वास्तविकतालाई पनि बुझ्न नसक्ने हुन्छौँ। त्यो अनुरोध गर्छु, हाम्रो राजनीतिभित्र कहिले पनि मानिसहरूलाई एक प्रकारको झुटको सहारा लिएनौँ। जति सक्यौँ त्यो प्रमिस हिजो पनि गऱ्यौँ, जति सक्छौँ त्यसको निम्ति भविष्यको निम्ति पनि यहाँबाट म प्रमिस गर्छु। हामी बस्ती बनाउँछौँ, योभन्दा धेर जति बनाएको छ त्योभन्दा धेर बनाउने मेरो वचनबद्धताको साथमा सम्पूर्णलाई एकमुष्टमा फेरि बधाई दिँदै मेरो शब्दलाई यहाँ अन्त गर्दछु। धन्यवाद।